एकाएक गायब भयो प्ले स्टोर र एप स्टोरबाट ईसेवा एप। के तपाईको पैसा सुरक्षित छ त? जानकारीको लागि पुरा भिडियो हेर्नुहोस्।
हजुरको बिहानको टाइममा नै यताबाट प्रोसेस चाहिँ भइसकेको छ। एकचोटि सम्पूर्ण प्रक्रिया पुरा भइसकेपछि हाम्रो ईसेवाको पेज मार्फत नै जानकारी आउँछ नि सर।
ईसेवाको एप गायब भएपछि यसका प्रयोगकर्ताले चासो राखेका छन्। ईसेवाको एप मंगलबार बिहानदेखि प्ले स्टोरबाट गायब भएको विषयमा कम्पनीले केही जानकारी दिएको छन्। नेपालकै ठूलो डिजिटल भुक्तानी सेवा प्रदायकका रूपमा ईसेवा चिनिन्छ। डिजिटल भुक्तानी एपबारे यसअघि पनि प्रश्न उठ्ने गरेको थियो। एपको सुरक्षालाई लिएर उपभोक्ताहरूले जिज्ञासा राख्दै आएका छन्।
नमस्कार, ईसेवा ग्राहक सेवा केन्द्रमा तपाईलाई स्वागत छ।
सुन्नु न, त्यो ईसेवा त देखाउँदैन नि एन्ड्रोइडमा, के भएर होला?
ईसेवा एप देखाइरहेको छैन भन्नुभएको हो,
हजुर।
प्ले स्टोरमा नदेखाइरहेको भन्नुभएको हो।
हजुर हजुर।
अच्छा, अहिले चाहिँ हाम्रो चाहिँ एप अपडेट चाहिँ प्रोसेसमा भएको कारणले चाहिँ हजुरको नदेखाइरहेको हो। हाम्रो चाहिँ पहिले ईसेवा प्राइभेट लिमिटेड थियो, अहिले चाहिँ हजुरको ईसेवा लिमिटेडमा चाहिँ चेन्ज भएर आएको कारणले हामीले आफ्नो एपमा चाहिँ अपडेटहरू गरिरहेका छौँ। त्यही भएर चाहिँ हजुरको प्ले स्टोरमा नदेखिएको हो। एकचोटि एप अपडेट प्रोसेस सम्पूर्ण हजुरको भएर आइसकेपछि हजुरले जानकारी पाउनुहुन्छ नि सर।
ए, कति टाइम लाग्ने होला सर?
अच्छा, हजुरको बिहानको टाइममा नै यताबाट प्रोसेस चाहिँ भइसकेको छ। एकचोटि सम्पूर्ण प्रक्रिया पुरा भइसकेपछि हाम्रो ईसेवाको पेज मार्फत नै जानकारी आउँछ नि सर।
भनेपछि कस्तो एक दुई दिन लाग्ने नै हो कि अथवा आज नै?
हजुरको एक्ज्याक्टली एक दुई दिन अथवा त्यो समयभन्दा बढी जान्छ सर, हामीले पनि यताबाट जानकारी चाहिँ हुँदैन। एकचोटि हाम्रो टेक्निकल टिमहरूले जानकारी दिइसकेपछि हजुरको अपडेट गर्ने हो नि सर हामीले यताबाट।
त्यही त, अब हिजो अस्ति राष्ट्र ब्याङ्कले कता चार्ज पनि लगाउने के के भनेर सूचना आएको थियो, त्यो चार्जको सम्बन्धी पनि भनिदिनु सर, कति लाग्ने हो अब मन्थली युज गर्दाखेरि?
अच्छा, हजुरको चार्जेस चाहिँ जुन हुन्छ हजुरको दिनमा चाहिँ हजुरको सुरुको 3वटा ट्रान्जेक्सनमा चाहिँ कुनै पनि चार्ज लाग्दैन।
हजुर।
हजुरको चौथोचोटि यदि हजुरले रकमहरू सेन्ड गर्दै हुनुहुन्छ भनेपछि हजुरको 100 भन्दा माथिको रकम छ भनेपछि चाहिँ 10 रुपियाँ चार्ज लाग्ने हो।
हजुर।
दिनमा 3टा ट्रान्जेक्सन चाहिँ फ्री भयो र महिनामा 30वटा ट्रान्जेक्सन चाहिँ फ्री भयो।
त्यसदेखि माथि चाहिँ कतिसम्म लाग्ने हो सर?
हजुरको 10 रुपियाँ सर, हजुरको 100 भन्दा माथि रकम पठाउँदै हुनुहुन्छ भनेपछि 10 रुपियाँ चाहिँ चार्ज लाग्ने हो सर।
अनि त्यो पनि जस्तै लिमिट हुन्छ कि अथवा यति जति पठाए पनि 10 रुपियाँ मात्रै हो?
हजुर सर, जति पठाए पनि 10 रुपिस हो सर।
ए, त्यही त, यो पैसा सैसा हराउने त केही हुँदैन नि फेरि यो एप अपडेट के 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 भनेर कस्तो?
हुन्छ, हजुरको रकमहरू चाहिँ खातामा नै बसिरहन्छ। हजुरको रकम चाहिँ कुनै पनि यता हजुरको जाँदैन सर, हजुरले सेन्ड नगर्दासम्म। अहिले यदि हजुरलाई एपहरू ट्रान्जेक्सन हजुरको एपबाट ट्रान्जेक्सनहरू भइरहेको छैन, एप नै हजुरसँग छैन भनेपछि रकमहरू चाहिँ ट्रान्जेक्सन नै गर्नुपर्ने छ भनेपछि वेबबाट लगइन गरेर आफ्नो रकमहरू ट्रान्जेक्सन गर्न सक्नुहुन्छ नि सर हजुरले।
त्यसमा चाहिँ कुनै समस्या छैन?
हजुर,
अनि जस्तै आइओएसमा पनि अब अपडेट हुने हो कि यो एप्लिकेसन के छ हजुरको?
आइओएसमा चाहिँ भन्नुभएको हो।
हजुर हजुर, यता एन्ड्रोइडमा त अपडेट हुँदैछ भनेर अहिले हरायो, आइओएसमा चाहिँ के छ यसको अपडेट?
हुन्छ सर, केही समय लाइनमा बसिदिनुहोस् है।
हस्।
हजुर, हजुरको चाहिँ एन्ड्रोइडमा चाहिँ प्ले स्टोरमा देखाइरहेको छैन, हजुरको आइओएसमा एप स्टोरमा पनि सेम नै हो सर। अपडेट भएर आउने
आइओएसमा पनि देखाएको छैन र?
एप स्टोरमा देखाइरहेको छ भन्नुभएको हो।
आइओएसमा देखाएको छैन अहिले? दुईतिरै हो नदेखाएको?
हजुर, हजुरको एप नै अपडेट भइरहेको छ भनेपछि हजुरको एन्ड्रोइड आइओएस सबमा नदेखाउने हो नि सर।
ए, दुइटैतिर नदेखाउने है।
हजुर हजुर
भनेपछि हजुरसँग एक्ज्याक्ट यति टाइम लाग्छ भने त केही जानकारी भएन, जति टाइम पनि लाग्न सक्छ।
हजुर, अपडेट भएर आउने बित्तिकै हजुरको पेजमा चाहिँ हजुरले अपडेट पाउनुहुन्छ सर।
फर्स्ट टाइम भएको र सर यस्तो अपडेट, पहिला त थाहा थिएन यसरी हराएको।
हजुर, पहिले चाहिँ हाम्रो चाहिँ हजुरको ईसेवा प्राइभेट लिमिटेड थियो, अहिले चाहिँ हजुरको ईसेवा प्राइभेट लिमिटेडबाट चेन्ज भएर ईसेवा लिमिटेड मात्रै भइरहेको छ। त्यही भएर चाहिँ अपडेट प्रोसेसमा हो नि सर एप।
ए हस् त, thank you very much त्यति जानकारीको लागि।
हुन्छ सर, ईसेवामा कल गर्नुभएकोमा धन्यवाद सर।
हस्।